सो हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दा आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ डोना थापा एन्ड उहाँको गर्लफ्रेन्ड देवी मगरको तर्फबाट। सो उहाँहरू दुवैजनाको रिलेसनसिप रिभिल भएपछि मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिँ हेट चाहिँ दिइराख्नु भएको थियो भने डोना थापा एन्ड डेभी मगर्सको हेटर्सहरूले देवी मगर र देवी मगरको रिलेटिभहरूको फोटोहरूलाई जोडेर देवी मगरको एक्स हस्बेन्ड भनेर चाहिँ फोटोहरू चाहिँ हालिरहेका रहेछ। र इभन अरू मान्छेहरूसँग पनि देवी मगरको फोटोहरू जोडेर चाहिँ देवी मगरको एक्स बोयफ्रेन्ड भनेर चाहिँ फोटोहरू भाइरल बनाइरहेका रहेछन्। यसै कुराहरू रिगार्डिङ देवी मगर एन्ड डोना थापाले चाहिँ रियाक्ट गर्नुभएको छ र उहाँहरूको रिलेसनसिप बारे भइरहेको क्रिटिसिजम रिगार्डिङ पनि उहाँहरूले रिप्लाई गर्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अनि मेरो आफ्नै मेरो बाबासँग, मेरो ठुलो बाबासँग फोटो जोडेर लाइक एक्स हस्बेन्ड भनेर हालिदिनु भएको छ अरे, मैले देखाएको छैन होइन, सुनेको छु। अनि मेरो दुईजना बिचरा को मान्छे हो होइन, उहाँहरूलाई पनि देख्दा कति मन दुख्यो होला। अब उहाँहरू दुईजना मैले चिन्दै नचिनेको मान्छे को हो बिचरा होइन, उहाँहरू दुईजना दुईवटा मैले त्यो चाहिँ मैले देखेको है, एक्स हस्बेन्ड भनेर हालिदिनु भएको छ उहाँहरू नचिनेकै मान्छेहरूको फोटो लिएर आएर। अब त्यतिसम्म हेट गर्ने लायकको छु जस्तो चाहिँ मलाई लाग्दैन, त्यतिसम्म हेट गर्ने लायकको लाइक मैले त्यति गल्ती गरेको छु जस्तो मैले लाग्दैन।
तिमीले कामै के गरेछ
मेरो अधिकार हो, मैले मेरो अधिकार हो बाँच्ने जिउने, मैले कुन तरिकाले जिउन चाहन्छु, म लाइक मैले लिमिटेसन क्रस गरेको छु, मेरो समाजमा मैले अप्ठ्यारो, मेरो कारणले हामी दुईजनाको कारणले अप्ठ्यारो पर्ने खालको हामीले नराम्रो कामहरू गरेको छ जस्तो लाग्दैन।
छैन।
त्यही हो। अब अलिकति म बाहिर बसेको त्यो बाहिरको त्यो कल्चरमा भिजेको कारणले गर्दा चाहिँ मलाई किसिङहरू चाहिँ अलिकति नर्मल लागे मात्रै हो। मैले चाहिँ त्यो कुराहरूलाई बुझ्नुपर्ने थियो होला सायद। अब हाम्रो नेपाली कल्चरलको सिनेरियोमा स्पेसल अब अहिले इभन अहिले नेपाली कल्चरमा पनि अहिले त मान्छेहरू सबैजनाले बुझ्नुहुन्छ, कोही कोही मान्छेहरूले चाहिँ त्यो कुराहरूलाई पचाउन सक्नु हुँदैन रहेछ। त्यो चाहिँ मलाई थाहा थिएन। मलाई त्यो साँच्चीकै हट गर्छु, साँच्चीकै नराम्रो गर्छु भनेर मैले गरेँ होइन, मैले त मेरो आफ्नै मान्छेसँग गरेको हो नि त। सो मलाई चाहिँ त्यो कुरा अलिक इजी लागेको हो, लाइक नर्मल लागेको हो। अनि मैले त्यो गर्दै गर्दा चाहिँ मलाई एकदम समाज बिगार्ने, समाजमा विकृति ल्याउने, त्यो फैलाउने, त्यो गर्ने कामहरू गर्यो, त्यो गर्यो भनेर धेरै कमेन्टहरू आउने, म्यासेजहरू आउने। त्यतिसम्म लाइक अब इभन मलाई राँडी, रन्डी, भालु, अब बोल्न चाहिँ मिल्दैन यो, I don't know होइन, यो शब्दहरू पनि लाइक प्रहार गर्नु भएको छ क्या, यो शब्दहरू पनि युज गर्नु भएको छ। त्यो त मलाई त त्यो त पच्दै नपच्ने शब्द हो नि त। अब यो बोल्न नमिल्यो भने काटिदिनु होइन, थाहा छैन, यो पनि थाहा छैन मलाई।
होइन, ठिक छ, अब जे भन्नुभयो उहाँहरूले त्यही भन्यो, तिमीले भनेको होइन।
तर यो मैले गल्ती गरेको छु भने I'm really sorry, तर मैले बोल्न नमिल्ने कुराहरू मैले भनेको छु भने I'm really sorry. तर धेरै मान्छेले चाहिँ त्यसरी कमेन्ट गर्नुभएको छ, अनि इभन म्यासेजहरू होइन, इभन फ्यामिलीमाथि गएर जति बोल्नुहुन्छ मलाई बोलिदिनुहोस्, जति बोल्नुहुन्छ उहाँलाई बोल्नुहोस्, फ्यामिलीमा त जाँदै नजानुहोस्। फ्यामिलीमा जानुभयो र अझै पनि मैले केही कुराहरू हेरिरहेको छु, केही मान्छेलाई नोटिस गरिरहेको छु, जो मान्छेहरू तर फेक आइडीबाट गरिरहेको छ भने चाहिँ अब गरिरहेको छ, जति पनि ब्याड कमेन्ट गर्छ, जति पनि मलाई हेट गर्छ नि, ऊ भनेको फेक आइडीबाट गरिरहेको छ। यदि साँच्चीकै मलाई हेट गर्ने मान्छे हो भने डराउनु हुँदैन, तपाईँको बाउको छोरा हो छोरी हो, तपाईँको आमाको हो छोरा हो छोरी हो भने चाहिँ रियल आइडीबाट आउनुहोस् होइन।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसीको तर्फबाट। केही टाइम अगाडि सुरक्षा केसी सिक्किम भिजिट जानुभएको थियो र त्यो टाइममा चाहिँ उहाँले चाहिँ सिक्किमको ब्युटीको चाहिँ प्रशंसा गर्नुभएको थियो, जसलाई लिगेर चाहिँ केही मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ हेट दिइरहेका रहेछन्। र यसै कुरा रिगार्डिङ रियाक्ट गर्दै उहाँले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
दुई चारजनाको दिमागमा चाहिँ किन यति धेरै नेगेटिभिटी गयो, छ्या त्यस के कमेन्ट हानेको, तिमीले चाहिँ नेपालको सुन्दरता देखेको छैनौ र अरे लौ, नेपालको सुन्दरतासँग मैले कम्पेयर गरेकै छैन। नेपालको एउटा चिजसँग चाहिँ म कम्पेयर गर्छु सिक्किमलाई, त्यो हो डेभलपमेन्ट। यहाँ पुरै डाँडालाई त्यस्तो ठुलो सहरमा कन्भर्ट गर्नुभएको छ, बाटोदेखि लिएर सबै चिज यति राम्रो छ, सफा त्यस्तै छ होइन। जनताको हात पनि ठुलो छ फेरि यो सफा गर्नुमा, जनताहरू पनि एकदमै अभिडेन्ट हुनुहुँदो रहेछ, जतापायो त्यतै फोहोर नफाल्ने।
हेर्न ठाउँ कति सुन्दर छ, कति सफा छ। कम्पेयर गरेको भनेको यहाँको विकाससँग मात्रै हामी नै हो, होइन? एउटा ठाउँमा आउँदाखेरि नेगेटिभिटी चाहिँ नफैलाइदिनु। मलाई चाहिँ जेन्युनली सिक्किम एकदमै मन परेर चाहिँ भनेको। यहाँको ठाउँ त अभियसली नेपाल जस्तै छ, होइन? हामी नेपाली मान्छेहरूलाई नयाँ नहोला, तर यहाँको विकास हेर्नु न।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गुरु एडिटिङ च्यानलको तर्फबाट। केही टाइम अगाडि उहाँ चाहिँ लाइभ आउनु भएको थियो र त्यहाँ चाहिँ उहाँले उहाँको मन्थली इन्कम रिगार्डिङ चाहिँ क्वेसन गरिएको थियो। सो त्यसै कुरा रिगार्डिङ रिप्लाई गर्दै उहाँले के भन्नु भएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
को मन्थली इन्कम कति हुन्छ भन्न मिल्छ भने भन्नु, नत्र थोरै हिन्ट दिन मिल्छ भन्नुभएको छ। यस्तो हुन्छ, मलाई केही प्रब्लम छैन। मैले यति कमाउँछु उति कमाउँछु भन्नलाई मलाई केही प्रब्लम छैन, होइन? It just depends on मान्छेको मेन्टालिटी के। अब म तपाईँहरूले क्वेसन गर्नुहुन्छ, मैले चाहिँ त्यो क्वेसनको एकदमै सरल तरिकाले, साफ साफ तरिकाले मैले यति यतिसम्म पनि कमाउँछु है भनेर भनिदिन्छु। तर मान्छेहरूको बुझाइमा कस्तो हुँदो रहेछ भने मैले फ्लेक्स गरेको जस्तो बुझ्नु हुँदो रहेछ कि मैले यति कमाउँछु है भनेर मैले एकदमै मान्छेलाई सुनाएको जस्तो फिल हुँदो रहेछ कि, होइन? अनि मैले साँच्चै कुरा भन्दाखेरि पनि म कतिपयले पत्याउनु पनि हुन्न। सो यहाँ अहिले चाहिँ म अलिकति चेतिसकेँ, होइन? किन जस्ट that मैले जति पनि गरिरहेको छु पुगिरहेको छ। मेरो दुईटा बाबुहरूको स्कुलको खर्च मन्थलीमा 50,000 जति आउँछ, होइन? स्कुलको खर्च मात्रै। बिसाइड that उनीहरूको एक्स्ट्रा अरू अरू करिकुलरको खर्चहरू यताउता, घरको खर्च, मेरो मुकबाङको, होइन? अनि मेरो अहिले मेरो काम गर्नुभएको टिमहरूलाई पनि मैले दिनुपर्ने हुन्छ। सो ओभरअल गरेर मलाई पुगिरहेको छ, जति पनि भइरहेछ I am very happy. जति पनि धेरै थोरै, पहिला धेरै नै हुन्थ्यो भने अहिले ठिक्क छ, थोरै जति पनि छ पुगिरहेछ मलाई है, त्यति नै हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ प्रिदेव जोशीको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ प्रिदेव जोशीको चाहिँ आजकल चाहिँ भ्युजहरू एकदमै डाउन छ, जसले गर्दाखेरि प्रिदेव जोशीको चाहिँ डाउनफल भयो भनेर चाहिँ मान्छेहरूले भन्ने गर्छन्। प्रिदेव जोशीको फ्यान्सहरूले चाहिँ प्रिदेव जोशीको कमब्याक होस् भन्ने चाहन्छ। र रिसेन्टली विश्व लिम्बू दाईसँग प्रिदेव जोशीको चाहिँ पोडकास्ट आउट भएको थियो। त्यहाँ चाहिँ कमब्याकको कुरा हुँदाखेरि चाहिँ प्रिदेव जोशीले के रिप्लाई गर्नु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
त्यही योजना चाहिँ, मुख्य योजना चाहिँ म्युजिक भिडियो मार्फत कमब्याक गर्ने भन्ने नै हो, होइन प्रिदेव?
मेरो कमब्याकको कुनै योजना छैन खास भन्नुपर्दाखेरि। अनि
म कहाँ नै गएको थिएँ र कमब्याक गर्नु पऱ्यो भन्नु।
भ्युज अभियसली मेरो एउटा हिसाबले त्यो पनि हो। म लाइफमा, मेरो आफ्नो लाइफमा चाहिँ म कमब्याक गर्न चाहन्छु, जुन चाहिँ अपडेट गर्न चाहन्छु आफूलाई चाहिँ लर्निङ गर्न चाहन्छु म हरेक कुरा। तर भ्युज म कमब्याक गर्न चाहदिनँ। मैले कमब्याक चाहिँ कसरी चाहिँ म राम्रो बाटोमा छु, म 100% पछि गएर बवाल हुन्छु भन्ने मलाई एउटा कन्फिडेन्स छ। म फ्युचरमा गएर म धेरै पनि छैन, 20 वर्षदेखि लिएर 30, म अहिले 5 वर्षभित्रमा 3 वर्षमै रिजल्ट देख्न थाल्छ। 3-5 वर्षभित्रमा म 100% म जुन बाटोमा छु, मैले चाहिँ अहिलेसम्म पनि युट्युबमा 1 वर्ष भयो मेरो चाहिँ गाँड मस्केको, होइन, मतलब भ्युज डाउन भएको क्या।
गाँडो अरे।
1 वर्ष 1.5 वर्ष भयो मेरो भ्युज डाउन भएको, त्यही पनि कन्सिस्टेन्ट तरिकाले अहिले मैले भिडियो हालिरहेको छु क्या रेगुलरली। अहिले पनि कति बजे वास्तवला अपलोड भइसक्यो यहाँबाट मेरो रेगुलरली गइरहेछ भिडियो।
अपलोड भइस। ए, 2 दिनमा एकचोटि गइरहेछ।
मैले 2 दिनमा एकचोटि गइरहेछ रेगुलरली, मैले हालिरहेको छु। महिनामा 10-15वटा भिडियो मैले हालिरहेको छु। भ्युज छैन, होइन, त्यही पनि हालिरहेको छु नि।
छैन।
भनेपछि मेरो कमब्याक यही नै हो, मेरो कमब्याक होइन, मेरो हाल्नु, मैले रेगुलरली काम गर्न सक्नु नै गरेँ, ठुलो कुरा हो यो पनि।
काम गरिराख्नु पनि ठुलो कुरो।
मैले यो चाहिँ गरिरहेको छु। अनि त्यो views, अब भ्युजमा मलाई के गर्नु हो भ्युजले जस्तो लाग्छ क्या मलाई, होइन।
Nice nice nice, good good.
त्यो पुग्यो मैले, किनकि एउटा मजा लिइसकेँ मैले भ्युजको।
पुग्यो होला नि त अब।
भ्युज आउँछ जान्छ त्यो फरकै परेन क्या, कहिले माथि हुन्छ कहिले तल हुन्छ, कहिले माथि हुन्छ कहिले तल हुन्छ, त्यो भइरहेको कुरा हो, अरूको पनि देखिरहेको कुरा हो, होइन। तल गएर चाहिँ what next भन्ने कुरा हुन्छ नि त, होइन।
हो,
अनि भ्युज बढाउनु पऱ्यो, होइन। मलाई त्यस्तो केही ऊ पनि छैन अहिले खास भन्नुपर्दा। जस्तो रेगुलरली म काम गरिरहेको छु, मलाई आफ्नो लाइफमा कमब्याक गर्न चाहन्छु, म लाइफमा म फ्यामिलीसँग म टाइम स्पेन्ड गर्न चाहन्छु, मेरो त्यो हो मेरो कमब्याक, होइन।
त्यो नै ठुलो कुरो। गुड।
मेरो फ्यामिलीलाई चाहिँ अब कसरी हुन्छ फाइनेन्सियली सस्टेन्स गराउन चाहन्छु म, त्यो हो मेरो कमब्याक, बुझ्नु भएन नि। मेरो भ्युज अप गएर चकाप दिएर चाहिँ सेलिब्रिटी मिटिङमा कोट लाएर चाहिँ, होइन, त्यो तरिकाको मेरो त्यो होइन मेरो कमब्याक। मेरो चाहिँ एउटा म फ्यामिलीसँग मेरो भाइसँग टाइम स्पेन्ड गर्छु र होइन अरूलाई चाहिँ केही सिकाउन सक्छु, या मेरो कारणले चाहिँ अरूलाई चाहिँ केही राम्रो हुनसक्छ, या मेरो साथीहरूलाई चाहिँ एउटा केही न केही एउटा प्लेटफर्म हुन्छ नि, केही तरिकाले लर्न गराउन सक्छु भने त्यो तरिकाले चाहिँ मलाई चाहिँ त्यो गर्न मजा आउँछ क्या।
ओके।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। र म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Om zimam zimam bing bing bo. Tun tun से तार चिपक गई छाती से। Om zimam zimam bing